भयो, त्यसको कारणले हामी राम्रोसँग गर्न सक्छौँ।
आत्मविश्वास चाहिँ नि जाग्यो होइन, आफूमा चाहिँ नि म यो गर्न सक्छु, पुरुषभन्दा हामी कम छैनौँ भनेर त्यो चाहिँ एउटा भयो।
आत्मविश्वास बढ्यो होइन, गर्न सक्छु भन्ने एउटा छैन भन्ने एउटा क्षमता बढ्यो हाम्रो र हामी धेरै नै भएको छौँ अहिले, खुसी छौँ हामी।
सिप पनि विकास भयो।
अहिले खुसी छौँ हामी, जे भए पनि हामी काम गर्न सक्छौँ होला। महिला हो, हामीले नि गर्न सक्ने रहेछौँ, महिलाले पनि यो काम गरिसकेपछि हुने रहेछ भन्ने एउटा आत्मविश्वास बढ्यो।
अब त्यो सिप, अब त्यहाँ जुन कुरा अब सिक्नुभयो, सिक्नुहुन्छ होइन, यो चाहिँ नि भवन निर्माणको क्रममा चाहिँ तपाईँले सिक्नुहुन्छ त्यो सिपहरू होइन, त्यो चाहिँ नि पछि गएर चाहिँ नि अब कसरी प्रयोग गर्नुहुन्छ?
होइन, अब त्यो चाहिँ हामी अब अहिले कसरी अब हामी यहाँ सिक्छौँ, हामी सिकेको कुराहरू गाउँमा लगेर लागू गर्छौँ। गाउँमा पनि अब हाम्रो धेरै घरहरू बनाउनु पर्ने छ, धेरै साथीहरूलाई हामी अब हामीले नसकेको पनि अब हुन त हामी महिला हो, अब जस्तो यहाँनिर जस्तो हामीलाई त्यहाँनिर नबोलाउलान् होइन, अब पुरुषले जति महिलाले काम गर्न सक्दैन भनेर हामीलाई नबोलाउलान्। यदि बोलाउनु भएन भने पनि हामीले गरेको कामहरू चाहिँ यसरी गर्ने हो, तपाईँहरूले यसरी गर्नुहोस् भनेर हामी त्यहाँनिर देखाउँछौँ, हामी गर्छौँ, आफूले गरेको कामहरू त्यहाँनिर सिकाउँछौँ।
अब एउटा पहिला मैले त्यहाँ हाम्रो तालिमको बेलामा पनि भनेको थिएँ होइन, अब तपाईँहरूले सिप सिक्नुहुन्छ, अब भवन निर्माण कसरी गर्ने, यो भूकम्प प्रतिरोधात्मक घर कसरी बनाउने भनेर तपाईँहरू अब त्यहाँ काम गर्नुहुन्छ त्यो भवन निर्माणको काममा होइन। अनि त्यसपछि के हो, तपाईँहरूमा एउटा सिप आउँछ, एउटा क्षमता वृद्धि हुन्छ होइन। अनि त्यो सिप चाहिँ नि पछि आफूले कसरी प्रयोग गर्ने भन्दा आफूले त्यो एउटा आर्थिक स्रोत को रूपमा चाहिँ तपाईँले प्रयोग गर्ने होइन। पछि गएर भने कसैको घर बनाउनु पर्यो भने ल हामी छौँ, हामी यो यस्तो घर बनाउन सक्छौँ भनेर तपाईँले ठेक्का लिन सक्नुहुन्छ नि होइन।
हामीले सक्दैनौँ सर। हामीले अब यहाँनिर अहिले त हामीले अब जुन पछाडि सिक्ने कुराहरूमा हामीले सिक्यौँ भने हामी नि गाउँमा गएर यसरी घर बनाउनु पर्ने रहेछ, हामी आँट दिन्छौँ, हामीले सकेसम्म हाम्रो बल दिन्छौँ, हामीले गर्न सक्ने कुरा हामी गर्छौँ त्यहाँनिर होइन। हामी अब हामी पनि एउटा महिला हो, हामी एकदम खुसी छौँ त्यसको लागि र हामी काम गर्नेछौँ। र हाम्रो गाउँ गाउँमा पनि हामीलाई बोलाएको कुनै ठाउँमा बोलाउनु भयो भने हामी पछि हट्ने छैनौँ। हामीले सिकेको काम त्यहाँ हामी सिकाउने छौँ, हामी गाउँमा पनि हामी सिकाउँछौँ। बाहिर जानु पर्यो र हामीलाई त्यस्तो हुन त अब हामी महिला हो, त्यस्तो त नबोलाउनु होला, तैपनि हामीले सिकेको कुराहरू हामी गाउँमा गर्छौँ। बाहिरै जानु पर्यो भने पनि हामी पछि हट्दैनौँ, जहाँ पनि काम गर्छौँ।
अब जस्तो तपाईँले।